साथीहरू, यदि तपाई बेरोजगार हुनुहुन्छ भने आफ्नो बेरोजगारिताको कुरा सरकार समक्ष पेश गर्नुहोस् र सरकारबाट सक्दो सहयोगको अपेक्षा गर्नुहोस्। सो आज मैले बेरोजगार दर्ता प्रमाणपत्र के कसरी भर्ने, जुन आफू बेरोजगार भइएको कुरा सरकार समक्ष जाहेर गरेर सरकारबाट केही लाभ उठाउन सकिन्छ। सो आज म त्यही फारम कसरी भर्ने भन्ने बारेमा आज सिकाउन गएको छु तपाईहरुलाई। सो ढिला नगरी आजको एपिसोडलाई सुरु गरौँ र सुरु गर्नुभन्दा अगाडि यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, तब तपाईले सबै कुरा जान्नुहुनेछ फर्म कसरी भर्ने भन्ने कुरा। र यस भिडियोलाई लाइक गर्नुहोला, हुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा साथीहरूसँग सेयर पनि गर्नुहोला। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबभन्दा पहिले आफ्नो इन्टरनेट ब्राउजर खोल्नुहोस् र खोलिसकेपछि त्यहाँ सर्च बारमा गएर www.pmep.gov.np search गर्नुहोस्। इन्टर थिचिसकेपछि त्यहाँ PMEP को अफिसियल वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ। भिजिट गरे लगत्तै त्यहाँ इम्पोर्टेन्ट नोटिस भनेर तपाईले हेर्न सक्नुहुनेछ। यहाँ त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जहाँ सुरुमा देखाइएको छ बेरोजगार व्यक्तिले दिने निवेदन संशोधित अनुसूची 1 फारम भनेको छ। सो यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि बेरोजगार दर्ताको लागि निवेदन तपाईले हेर्न सक्नुहुनेछ र यसलाई तपाईले प्रिन्ट पनि गर्न सक्नुहुन्छ अथवा सेभ पनि गर्न सक्नुहुन्छ। प्रिन्ट गरेर तपाईले भरेर बुझाउन पनि सक्नुहुन्छ आफ्नो गाउँपालिका, नगरपालिका सम्बन्धित कार्यालयमा। र हाललाई मैले सेभ गरेँ। यहाँ यो फर्म खुलिसकेपछि तपाईले यहाँ शीर्षक हेर्न सक्नुहुन्छ, बेरोजगार दर्ताको लागि दिने निवेदन भनेर। मिति 2075 12 महिना 4 गतेकोमा मन्त्री स्तरको निर्णयअनुसार संशोधित भनेको छ। सो योभन्दा अगाडि एउटा फारम दिएको थियो, त्यसलाई संशोधन गरेर यो लिएको हो। सो यसमा हामीले भर्नुपर्ने कुराहरू के के छ भनेपछि तपाईको वडा कार्यालय अवस्थित वडा नम्बर यहाँ लेख्नुपर्ने हुन्छ र लगत्तै तल आफ्नो गाउँपालिका अथवा नगरपालिकाको नाम यहाँ लेख्नुपर्ने हुन्छ। त्यस लगत्तै तपाईको कुन जिल्ला हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र यसैगरी यहाँ तपाईले यो फारम भरिरहेको मिति यहाँ लेख्नुपर्ने हुन्छ। यसैगरी तलतिर हेर्न सक्नुहुन्छ, यो पढ्नुहोला, यो कुरा पढ्नुहोला। यहाँले भनिएको छ, रोजगारीको हक सम्बन्धी ऐन 2075 ले गरेको व्यवस्था बमोजिम मैले न्यूनतम रोजगारीको अवसर नपाएको र म तोकिए बमोजिमको आय आर्जन हुने स्वरोजगारमा संलग्न नभएको हुँदा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहद्वारा सञ्चालित न्यूनतम रोजगार कार्यक्रममा संलग्न हुन देहाय बमोजिमको विवरण सहितको निवेदन पेश गरेको छु भनेर भनिएको छ। सो तपाईले पढेर बुझेर भर्नुहोला यदि बुझ्नुभएको छैन भने। र नामथरमा तपाईको आफ्नो पुरा नामथर लेख्नुपर्नेछ। तपाईको लिङ्ग के हो, महिला हो कि पुरुष हो अथवा अन्य, गोलो लाउनुहोला अथवा टिक लाउनुहोला। लगत्तै दिएको छ पारिवारिक विवरण। पारिवारिक विवरणमा लगत्तै दिएको छ अमा वर्ग समूह भनिएको छ। यहाँ तपाई कुन वर्गमा पर्नुहुन्छ त्यसमा गोलो लाउनुहोला। जस्तै आदिवासी जनजाति हुनुहुन्छ भने आदिवासी जनजातिमा यहाँ गोलो लाउनुहोस्, टिक लाउनुहोस्, गोलो अथवा टिक लाउनुहोस्। र दलित हुनुहुन्छ भने दलितमा, यसै गरी वैश्य हुनुहुन्छ भने वैश्यमा, मुसलमान हुनुहुन्छ भने मुसलमानमा, यदि ब्राह्मण हुनुहुन्छ भने ब्राह्मणमा, यसै गरी क्षेत्री, मधेसी अथवा अन्य तपाईको जुन वर्ग समूह हो त्यसमा तपाईले टिक लाउनु पर्ने हुन्छ अथवा गोलो लाउनु पर्ने हुन्छ। र यसै गरी अल्पसंख्यक समूह हुनुहुन्छ भने होमा टिक लाउनुहोस्, यदि हुनुहुन्न भने होइनमा टिक लाउनु पर्ने हुन्छ। लोपोन्मुख जनजाति हो भने होमा टिक लाउनुहोस्, होइन भने होइनमा टिक लाउनुहोस्। र सीमान्तकृत वर्ग हो भने होमा, होइन भने होइनमा। यदि सीमान्तकृत वर्गमा पर्नुहुन्छ भने सीमान्तकृत भित्र पनि अति सीमान्तकृत हो कि होइन त्यो चाहिँ टिक लाउनु पर्ने हुन्छ तपाईले। यसै गरी परिवारको सङ्ख्या जम्मा कति रहेको छ, जम्मा सङ्ख्या यहाँ लेख्नुहोस्। जस्तै परिवार सङ्ख्या तपाईँको 12 जना छ र 12 जना मध्ये 7 जना महिला र 5 जना पुरुष छ भने यहाँ तपाईले छुट्याएर लेख्नुपर्ने हुन्छ एक्लै एक्लै। र यसैगरी यसको मुनि लगत्तै 18 देखि 19 वर्ष उमेर समूहको सदस्य सङ्ख्या कति छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ, यहाँ लेख्नुपर्ने हुन्छ, नझुक्किनु होला। र यसैगरी परिवारमा अपाङ्गता भएका सदस्य छ या छैन भन्ने छ। यदि परिवारमा कोही अपाङ्गता छन् भने तपाईले त्यसमा छमा टिक लगाइदिनुहोस्, छैन भने छैनमा टिक लगाइदिनुहोस्। यदि भएको खण्डमा यहाँ पुरा नाम थर लेखिदिनु होला र उमेर कति भएको छ त्यो यहाँ लेखिदिनु होला। र अशक्तताको प्रकृति कस्तो छ, पूर्ण हो कि अति अशक्त हो कि मध्यम हो कि सामान्य हो, त्यो यहाँ तपाईले टिक लाउनु पर्ने हुन्छ। र एकभन्दा बढी भए यहाँ अझ तपाईले लेख्न सक्नुहुन्छ। र यसैगरी आवेदक गर्भवती वा सुत्केरी भएकी महिला भएमा भनेको छ। यदि तपाई आवेदक महिला हुनुहुन्छ भने, तपाई गर्भवती हुनुहुन्छ भने तपाईले यहाँ भर्नुपर्ने हुन्छ। गर्भवती भएको कति महिना भयो भनेर यहाँ उल्लेख गर्नुपर्ने हुन्छ, अथवा सुत्केरी भएको कति महिना भयो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र यसैगरी 4 नम्बरमा भनेको छ स्थायी ठेगाना। आफ्नो स्थायी ठेगाना जे छ त्यो यहाँ भर्नुपर्ने हुन्छ, जस्तै प्रदेश नम्बर यहाँ, र यसैगरी कुन जिल्ला हो यहाँ, र यसैगरी नगरपालिका हो कि गाउँपालिका त्यो यहाँ तपाईले टिक लाएर यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र वडा नम्बर कति हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यदि तपाईको अस्थायी ठेगाना पनि छ भने तपाईले यहाँ प्रदेश नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। यसैगरी जिल्ला अनि नगरपालिका वा गाउँपालिका टिक लाएर कुन गाउँपालिका कुन नगरपालिका हो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र वडा नम्बर कति हो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र यसैगरी 6 नम्बरमा सम्पर्क विवरण भनेको छ, उल्लेख भएसम्म भनेको छ। यहाँ तपाईले आफ्नो फोन नम्बर अथवा मोबाइल नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। र इमेल भनेको छ, इमेल यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जुन कुनै कुराहरू इमेल मार्फत उपलब्ध गराउन सकिन्छ, जानकारी गराउन सकिन्छ। र यसैगरी 7 नम्बरमा रहेको छ प्राथमिकताकरण निर्धारण प्रयोजनका लागि आवश्यक थप विवरण भनेको छ। यहाँ कृषि उत्पादनले वर्षमा 3 महिनासम्म खान कृषिमा आश्रितको परिवारको सदस्य भएमा भनेको छ। यदि तपाईँ कृषिमा मात्रै आश्रित हुनुहुन्छ भने कृषि उत्पादनले वर्षमा 3 महिनासम्म खान पुग्छ कि पुग्दैन यहाँ तपाईँले त्यही अनुसारको टिक लाउनु पर्ने हुन्छ। पुग्छ भने पुग्छमा टिक लाउनु होला, पुग्दैन भने पुग्दैनमा टिक लाउनु होला। बसोबासको लागि आफ्नै घर छ भने भएकोमा टिक लाउनुहोस्, छैन भने नभएकोमा टिक लाउनुहोस्। यदि घरमुली एकल महिला हुनुहुन्छ भने तपाईँले होमा टिक लाउनुहोस्, यदि होइन भने होइनमा टिक लाउनुहोस्। र यसै गरी शहीद परिवार तथा बेपत्ता परिवारको सदस्य हो भने होमा टिक लाउनुहोस्, होइन भने होइनमा टिक लाउनुहोस्। र यसै गरी परिवारमा काम गर्ने उमेर 18 देखि 19 वर्ष समूहको र काम गर्न सक्ने शारीरिक अवस्था भएको परिवारको सदस्य छ भने छमा टिक लाउनुहोस्, छैन भने छैनमा टिक लाउनुहोला। यसै गरी 8 नम्बरमा रहेको छ आवेदकको कामको अनुभव सम्बन्धी विवरण भनेको छ। यदि तपाईको कामको एक्सपिरियन्स छ, अनुभव छ भने तपाईले यहाँ आफ्नो कामको अनुभव सेयर गर्नुपर्ने हुन्छ। जस्तै कार्यक्षेत्र कहाँ हो त्यो कार्यक्षेत्र यहाँ उल्लेख गर्नुहोस् र कुन पदमा काम गर्नुभएको छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र कुन मितिदेखि कुन मितिसम्म तपाईले उक्त काम गर्नुभएको हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र संस्थाको नाम उल्लेख गर्नुपर्ने हुन्छ यदि तपाईले संस्थामा काम गर्नुभएको हो भने, छैन भने होइन भने तपाईले यहाँ उल्लेख गर्नु पर्दैन। र यसै गरी 9 नम्बरमा रहेको छ परिवारका सदस्य र रोजगारीको अवस्था भनेको छ। निवेदक सहित तपाईको परिवारको सदस्य र रोजगारीको अवस्था यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ नाममा सुरुमा निवेदक भनेको छ, सुरुमा तपाईको आफ्नो लेख्नुपर्ने हुन्छ, तपाईको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। आफ्नो नाम यहाँ लेख्नुहोस्, यहाँ ब्राकेटमा निवेदक लेखेको छ, सो यसमा तपाईले आफ्नै गर्नुपर्ने हुन्छ र तपाईको आफ्नो नागरिकता नम्बर यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र जारी मिति कहिले हो त्यो यहाँ उल्लेख गर्नुहोस्, जारी जिल्ला यहाँ उल्लेख गर्नुहोस् लगतै, अनि जन्ममिति तपाईको कति हो यहाँ उल्लेख गर्नुहोस् र यसै गरी शैक्षिक योग्यता कति छ त्यो यहाँ उल्लेख गर्नुहोस्। माथि दिएको अप्सनमध्ये तपाईको जुन योग्यता छ त्यो यहाँ उल्लेख गर्नुहोस् र सिपको विवरणमा तपाईको सिप के छ त्यो यहाँ उल्लेख गर्नुहोस् र दक्ष, अर्धदक्ष र अदक्ष तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ यहाँ त्यो यहाँ उल्लेख गर्नुहोस्, छान्नुहोस्। र रोजगारीको अवस्था, बेरोजगार भएर नै यो फारम भर्नुभएको हो, सो यहाँ बेरोजगार लेख्नुपर्ने हुन्छ, नझुकिनुहोला। र सामाजिक सुरक्षा कोष वा अन्य सरकारी कोष वा रोजगारीदाताबाट नियमित रूपमा कुनै सहायता लिइरहेको अथवा नलिइरहेको भनेर यहाँ भनेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सो कुनै सहायता लिइराख्नु भएको छ भने उल्लेख गर्नुहोला, छैन भने छैन लेख्नुहोला। र यसै गरी परिवारको अर्को सदस्यताको गराउनु पर्ने हुन्छ, जसको लागि सम्बन्धित व्यक्तिको नाम यहाँ लेख्नुहोस्। त्यसपछि निवेदकसँगको नाता भन्छ। सो तपाईँ आफ्नो आमाको नाम लेख्दै हुनुहुन्छ भने आमा छोरा लेख्न सक्नुहुन्छ, बुवाको लेख्दै हुनुहुन्छ भने बाबु छोरा लेख्न सक्नुहुन्छ। र यसै गरी नागरिकता नम्बर अथवा राहदानी प्रमाणपत्र भनेको छ। नागरिकता र राहदानीमा जुन कुनै एकको नम्बर दिए पनि हुन्छ, यहाँ उल्लेख गर्नुहोस्। यसै गरी जारी मिति कहिले हो यहाँ उल्लेख गर्नुहोस् र जारी जिल्ला यहाँ उल्लेख गर्नुहोस्। यसै गरी जन्ममिति यहाँ उल्लेख गर्नुहोस् र शैक्षिक योग्यता के कसो रहेको छ अभिभावकको यहाँ उल्लेख गर्नुहोस्। र यसै गरी उहाँको सिप के रहेको छ, सिपको विवरण यहाँ भर्नुपर्ने हुन्छ। र दक्ष, अर्धदक्ष अथवा अदक्ष के छ उहाँको वर्ग, त्यो यहाँ उल्लेख गर्नुहोस्। र यसै गरी रोजगारी अवस्था के कसो छ माथिका मध्ये कुनै एक छान्नुपर्ने हुन्छ यहाँ तपाईँले। र यसै गरी कुनै सामाजिक सुरक्षा कोष, अन्य सरकारी कोष वा रोजगारदाताबाट नियमित रूपमा कुनै सहायता लिइरहेको छ या छैन भन्ने कुरा यहाँ तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै कसैको वृद्ध भत्ता हुन्छ, कसैको एकल महिला भत्ता हुन्छ, कसैको अपाङ्ग भत्ता हुन्छ, कुनै त्यस्तो सदस्य छ भने त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ तपाईँले। र यसै गरी अन्य सदस्यको भर्नुहोला। र नम्बर 10 मा रहेको छ वार्षिक पारिवारिक आय भनेको छ। तपाईँको परिवारमा वार्षिक कति आय हुन्छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ, रु भनेको छ र यहाँ अङ्कमा लेख्नुहोला। र यसै गरी यहाँ तपाईँले अक्षरमा लेख्नुहोला। यसै गरी 11 नम्बरमा रहेको छ काम गर्न चाहेको क्षेत्र भनेको छ। तपाईँले काम गर्न चाहेको क्षेत्र कुन हो त्यसमा यहाँ तपाईँले टिक लाउनु पर्ने हुन्छ। जस्तै कृषि, सहकारी तथा पशु विकास हो अथवा ऊर्जा, सिँचाइ तथा नदी नियन्त्रण हो अथवा खानेपानी तथा सरसफाइ हो। तपाईँले जुनमा काम गर्न चाहनुभएको छ त्यो क्षेत्रमा टिक लाउनु पर्ने हुन्छ। र यसै गरी 12 नम्बरमा रहेको छ काममा खटिन चाहेको सम्भावित समय भनेको छ। सम्भावित समय तपाईँ कतिदेखि कति समयको बिच खट्न चाहनुहुन्छ, जस्तै बिहान 6 देखि दिउँसो 2 बजेसम्म खट्न चाहनुहुन्छ वा दिउँसो 10 बजेदेखि साँझ 6 बजे अथवा 5 बजे खट्न चाहनुहुन्छ अथवा नाइट सिफ्ट समय कति खट्न चाहनुहुन्छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै सुरुमा यहाँ बिहान 6 देखि दिउँसो 2 बजेसम्म खट्न चाहनुहुन्छ भने यहाँ बिहानको 6 बजे लेख्नुहोस् र यहाँ दिउँसोको 2 बजेसम्म भनेर लेख्नुहोस्। बैंक खाताको विवरण, तपाईँको ब्याङ्क खाता छ भने यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै ब्याङ्कको नाम भनेको छ, ब्याङ्कको नाम लेख्नुपर्ने हुन्छ र यसै गरी ब्याङ्क रहेको ठेगाना यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र ब्याङ्कको तपाईँको खाता नम्बर यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र खाताको प्रकार कस्तो हो, मुद्दती हो कि साधारण हो कि नारी बचत हो कि, विभिन्न प्रकारको हुन्छ खाताको प्रकार। सो तपाईँको कुन प्रकार छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यसै गरी अन्तिममा रहेको छ उपरोक्त बमोजिम विवरण साँचो हो झुटो ठहरे प्रचलित कानुन बमोजिम सहुला बुझुला भनी सही छाप गर्ने भनेको छ। सो यहाँ तपाईँले आफ्नो हस्ताक्षर यहाँ गर्नुहोला र मिति कहिले हो, कुन दिन भर्नुभएको हो त्यो मिति यहाँ उल्लेख गर्नुहोला। यति गरिसकेपछि बेरोजगारको लागि तपाईँले भर्नुभएको फारम कम्प्लिट हुन्छ। यति कम्प्लिट गरेर तपाईँले आफ्नो सम्बन्धित गाउँपालिका, नगरपालिका, प्रशासन कार्यालयमा बुझाउनु पर्ने हुन्छ। सो साथीहरू, यो थियो आजको नयाँ एपिसोड बेरोजगार दर्ताको लागि दिने निवेदनको ढाँचा के कसरी भर्ने भन्ने बारे। सो तपाईँहरूलाई भिडियो के कसो लाग्यो कृपया मलाई फिडब्याक दिनुहोला। मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र खुल्दुलीको कुरा छ भने मलाई कमेन्ट बक्समा मेन्सन गर्नुहोस्। म तपाईँको कमेन्ट प्रतिक्रियाको आशामा रहनेछु र यति भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यस्तै ज्ञानवर्धक कुराहरू लिएर नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।